नमस्कार सम्पूर्णमा। आज पनि म महेश्वर प्रसादबाट तपाईँहरूमाझ उपस्थित भएको छु इन्जिनियरिङ फिजिक्सको नयाँ भिडियो ल्याएर। आजको भिडियोमा हामीहरू चाहिँ म्याग्नेटिजम एन्ड म्याग्नेटिक फिल्डको न्युमेरिकल सोल्भ गर्छौँ। यसको हामीले बेसिक फर्मुलाहरू अगाडिको भिडियोमा हामीले छलफल गरिसकेका छौँ र यसको मैले न्युमेरिकलको पिडिएफ चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँ त्यहीबाट डाउनलोड गरेर प्रिन्ट गराउन सक्नुहुन्छ। र सुरुमा मैले क्वेसन नम्बर 1 लिएँ। क्वेसन नम्बर 1 को सोल्युसन गरौँ। हामीलाई के सोधेको छ क्वेसन नम्बर 1 मा हेर त, Calculate the magnetic field due to a circular coil भन्छ। हामीलाई कोइल कस्तो दिएको छ? सर्कुलर दिएको छ हो। त number of turns of wire कति छ त्यहाँ? 500 दिएको छ। भनेपछि एन कति रहेछ त? 500 दिएको छ टर्न्स। एन्ड अफ डायमिटर भन्छ हामीलाई, डी दिएको छ 0.1 मिटर अथवा रेडियस is equals के हुने भयो? 0.1 divide by 2 meter हुने भयो। यो हामीहरूको के दिएको? कोइलको रेडियस दिएको हो। त हामीहरूको के यो चाहिँ कति एम्पियर करेन्ट फ्लो भइरहेको अरे त्यो कन्डक्टरमा अथवा त्यो चाहिँ कोइलमा? आईको भ्यालु हामीलाई दिएको छ 7 एम्पियर दिएको छ। र सुरुमा हामीलाई सोधेको छ at a point on the axis of coil at a distance 0.12 meter, x is equals to 0.12 मिटरमा चाहिँ बी निकाल भन्छ। B is equals to what? हामीले चाहिँ म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने हो। त्यसै गरी दोस्रोमा हामीलाई सोधेको छ at the center of the coil र B center is equals to what भन्छ। अब यसका लागि हामीले फर्मुलाको भिडियोमा अलरेडी डिस्कस गरिसकेका छौँ। एक्सियल पोइन्टमा यो हामीहरूको के भयो? एउटा कोइल भयो। नम्बर अफ टर्न्स मैले अहिले एउटै देखाएँ यता देखाउँदाखेरि यो के हुने भयो? हामीहरूको सर्टेन डिस्टेन्स हुने भयो एक्स, र यो चाहिँ हामीहरूको के हुने भयो? रेडियस हुने भयो। त यो पोइन्टमा बी को भ्याल्यु कति हुन्छ त? सुरुको लागि लिउँ, बी is equals to हुन्छ mu naught NI R square, R भन्नु हामीहरूको रेडियस हुने भयो, divided by 2 times R square plus x स्क्वायरको power कति हुन्छ त? 3/2 हुन्छ। अब यहाँ इन्भल्भ भएको कुन टर्म चाहिँ हामीलाई अननोन छ त? हेर त, म्यु नट भन्नु हामीहरूको के हो? म्याग्नेटिक पर्मिएबिलिटी। कति हुन्छ भ्याल्यु? 4 pi into 10 to the power minus 7 हुन्छ हो। एनको भ्यालु दिएकै छ, आईको भ्यालु पनि दिएको छ, भ्यालु सब्स्टिट्युट गरिदिने। 4 pi into 10 to the power minus 7 into कति दिएको छ? नम्बर अफ टर्न्स 500 दिएको छ, इन्टु करेन्टको भ्यालु हामीलाई दिएको छ 7 एम्पियर। त्यसै गरी रेडियसको भ्यालु कति छ? 0.1 divide by 2 को whole square whole divide by कति भयो? 2 into 0.1 divide by 2 को होल स्क्वायर प्लस एक्सको स्क्वायर गर्दाखेरि कति आयो? 0.15 into 10 to the power minus 3 tesla आउँछ। र हामीलाई दोस्रोमा के सोधेको? Be at centre. Centre भन्नु के हो? यो पोइन्ट छ नि जुन, यो पोइन्ट एक्सको भ्यालु के हुनु हो? जिरो हुनु हो। त यो फर्मुलामा के गरिदिने हामीहरू चाहिँ? अब यो त हामीहरूको 2.5 into 10 power minus 3 tesla हामीहरूको यो फर्स्टको सोल्युसन भयो। अब हामीहरू यसमा के गर्छौँ? सेकेन्डको सोल्युसन गर्छौँ। र सेकेन्डमा हामीलाई के सोधेको छ? बी एट सेन्टर भन्छ। अब यो सेन्टरको सोल्युसनको लागि के गर्ने त? हामीले चाहिँ एक्सको भ्यालु टेन्ड्स टु जिरो गराउने। यो भ्यालु छ नि जुन यो सर्टेन एक्स, यो चाहिँ के यदि जिरोतिर आयो भनेपछि, जिरो भयो भनेपछि के हुने भयो? त्यो चाहिँ म्याग्नेटिक फिल्ड एट सेन्टर हुने भयो। त बी सेन्टर is equals to के हुँदो रहेछ? यो एक्सको ठाउँमा के लिने? जिरो लिने। अरू जस्ता त्यस्तै भयो। Which is equals to के हुने भयो? Mu naught NI divide by 2 R बाँकी रह्यो, which is equals to value substitute गरिदिउँ, 4 pi into 10 to power minus 7, number of turns दिएको छ हामीलाई 500, इन्टु करेन्टको भ्यालु दिएको छ 7 ampere, divided by 2 into आरको भ्यालु दिएको छ कति छ? 0.1 divided by 2 दिएको छ। र यसको भ्यालु कति आउँछ त? सोल्भ गर्दाखेरि 4.4 into 10 power minus 2 tesla आउँछ। यो नै हाम्रो त्यो रिक्वायर्ड एन्सर हो। सुरुमा हामीलाई सर्टेन त्यो पोइन्ट एक्सियल पोइन्टमा, सर्टेन एक्सियल पोइन्टमा चाहिँ हामीलाई बीको भ्यालु सोधेको थियो। हामीले क्यालकुलेट गर्यो mu naught NI R square divide by 2 times of R square plus x स्क्वायरको power 3/2 formula use गरेर। त दोस्रोमा हामीलाई सोधेको छ एट सेन्टर। र सेन्टरको लागि के गर्यौँ त? हामीले चाहिँ एक्सको भ्यालुतिर टेन्ड गराएर हामीले चाहिँ सजिलै सोल्भ गर्न सक्छौँ। यो नै हाम्रो यो रिक्वायर्ड एन्सर हो। क्वेसन नम्बर 2मा हेर त, क्वेसन नम्बर 2मा हामीलाई के सोधेको छ? A long circuit coil consisting of 50 turns भन्छ। नम्बर अफ टर्न्स कति दिएको छ हामीलाई? 50 दिएको छ। 50 टर्न्स विथ डायमिटर दिएको छ। रेडियस is equals to के हुने भयो? 1.2 divided by 2 हुने भयो मिटर हो। Carries a current of 10 ampere. आईको भ्यालु कति दिएको छ? 10 एम्पियर दिएको छ। त्यसै गरी हामीलाई के सोधेको छ सुरुमा? Find the magnetic field at a point along the axis भन्छ। एक्सिसको अलङमा यो कोइल हो, यसको यो एक्सिस हुने भयो। एक्सिसको अलङमा कति पोइन्टमा त? 90 सेन्टिमिटरमा, सेन्टरदेखि 90 सेन्टिमिटरमा चाहिँ भ्यालु क्यालकुलेट गर बीको भन्छ।
यसका लागि हामीहरूको एक्सको भ्यालु कति हुने भयो? 90 सेन्टिमिटर हुने भयो, which is equals to 0.9 meter भयो। अब सुरुको त्यो बी को लागि एट एक्स को लागि के हुन्छ formula? Mu naught NI R square whole divided by 2 times of R square plus x स्क्वायरको power 3 by 2 हुन्छ। अब यहाँ कुनै अननोन छ र हामीहरूलाई म्यु नटको भ्यालु थाहा हुनुपर्छ। यो कुनै केसमा हामीहरूको न्युमेरिकलमा भ्यालु दिएको हुन्छ, नत्र यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। 4 pi into 10 power minus 7 हुन्छ स्ट्यान्डर्डमा, which is equals to 4 pi into 10 to power minus 7 into एनको भ्यालु दिएको छ 50, इन्टु आईको भ्यालु दिएको छ 10, इन्टु आरको कति हुने भयो? 0.6को whole square divided by 2 times of 0.6को whole square plus x square गर्दाखेरि कति भयो? 0.9को स्क्वायरको होल पावर 3 बाई 2 भयो। र यसलाई सोल्भ गर्दाखेरि हामीहरूको कति भ्यालु आउँछ त? 284.4 into 10 the power minus 7 tesla आउँछ। यो त हामीहरूको के भयो? सुरुको ए को लागि सोल्युसन भयो। अब बीमा हामीलाई के सोधेको छ? At what distance from the center, यो सेन्टरदेखि कति डिस्टेन्समा गएर चाहिँ अलोङ the एक्सिसको the field, त्यो जुन फिल्ड हुन्छ नि बी र बी डेस भनौँ त्यसलाई, त्यो चाहिँ के छ अरे? 1/8 of B at center छ अरे। यो बी डेस चाहिँ के छ अरे? 1/8 of B at center। अब यो बी डेसको लागि हामीहरू के लियौँ? एक्स डेस लियौँ। अब के गर्ने त यो दोस्रोको सोल्युसनको लागि? यो ए को लागि त हामीहरूको बी को भ्यालु फाइन्ड आउट गरिसक्यो। हामीहरूको कति आएको बी को भ्यालु हेर त। बी को भ्यालु हामीहरूको ए को लागि आएको थियो B is equals to 284.4 into 10 the power minus 7 tesla आयो। अब दोस्रोको लागि सोल्भ गरौँ। दोस्रोमा हामीलाई के सोधेको छ? बी डेस चाहिँ के छ अरे? 1/8 of B at center छ भन्छ हो। अब हामीलाई थाहा छ बी डेसको फर्मुला के हुन्छ? Mu naught NIR square divided by 2 times of R square plus x डेसको square लिने। अब यहाँ हामीले अगाडिको केसमा एक्सको भ्यालु लिएको थियो 90। अब यहाँ चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने कुन हो? एक्स डेस हो। त एक्स डेसको स्क्वायरको होल पावर 3 बाई 2 भयो, which is equals to 1/8 times के हुने भयो? Mu naught NIR square divide by 2 times of R square plus, अब यो त्यो एक्सको ठाउँमा के लिने त? जिरोको पावर 3 बाई 2 हुने भयो हो। अब यहाँ चाहिँ कुन टर्म चाहिँ अननोन छ त? हामीलाई म्यु नटको भ्यालु थाहा हुनुपर्छ, नत्र के भयो? यो काटियो म्यु नट हो, यो टू नि काटियो, NI NI R square R square काटियो। अब यहाँ हेर त, हामीहरूको के मात्रै अननोन रह्यो? एक्स डेस मात्रै अननोन रह्यो। आरको भ्यालु नि हामीलाई दिएको छ, 0.6 हो, 0.6 मिटर हो। त हामीहरूको एक्स डेस मात्रै अननोन रह्यो। त एक्स डेस is equals to कति आउँछ त? X dash is equals to 1.04 meter आउँछ। यो नै हामीहरूको यो रिक्वायर्ड आन्सर हो। सुरुमा हामीहरूलाई चाहिँ एक्सियल पोइन्टमा म्याग्नेटिक फिल्डको भ्यालु क्यालकुलेट गर्न सोधेको थियो। हामीहरूले सिधै mu naught NIR square divide by 2 times of R square plus x square power 3 by 2 लगाएर सोल्भ गऱ्यौँ। दोस्रो केसमा हामीले के भनेको थियो त भन्दाखेरि कति डिस्टेन्समा त्यो एक्सियलको एक्सियल कति डिस्टेन्स हुँदाखेरि चाहिँ म्याग्नेटिक फिल्डको भ्यालु 1/8 हुन्छ। के को 1/8 त भन्दाखेरि बी एट सेन्टर जति भ्यालु सेन्टरमा हुन्छ नि, त्यसको 1/8 चाहिँ कति पोजिसनमा गएर, कति डिस्टेन्समा गएर चाहिँ त्यति हुन्छ भन्ने थियो। हामीहरूले त्यो यो पोजिसनको चाहिँ एक्स डेसले एजुम गर्यो त एक्स डेसको हामीले सजिलै चाहिँ भ्यालु क्यालकुलेट गर्न सक्यौँ। यो नै हामीहरूको के हो? रिक्वायर्ड एन्सर हो। र क्वेसन नम्बर 3मा हामीलाई सोलेनोइडको केसको रिलेटेड दिएको छ। अ सोलेनोइड जे 2.6 मिटर लङ भन्छ। सोलेनोइड कस्तो हुन्छ त हामीहरूको? यो के हुने भयो? सोलेनोइड हुने भयो। I current flow भइरह। सोलेनोइडको हामीहरूलाई लेन्थ दिएको हो। कति दिएको छ? मैले सोलेनोइडको लेन्थलाई चाहिँ क्यापिटल एलले डिनोट गरेँ। क्यापिटल एलको भ्यालु कति दिएको छ हामीहरूलाई? 2.6 मिटर दिएको छ र and 1.3 centimeter in diameter भन्छ। डायमिटर कति दिएको छ हामीहरूलाई? 1.3 सेन्टिमिटर दिएको छ हो। त्यसलाई मैले के गरेँ? सिधै रेडियसमा राखेँ। 1.3 divided by 2 into 10 to the power के हुने भयो? माइनस 2 मिटर हुने भयो। क्यारिज करेन्ट अफ आईको भ्यालु कति छ अरे? 9 एम्पियर करेन्ट फ्लो भइरहेको अरे त्यहाँ। The magnetic field inside the solenoid B को भ्यालु कति छ अरे? अब यहाँ इनसाइड नभने तापनि हामीले के एजुम गर्छौँ त? म्याग्नेटिक फिल्ड चाहिँ सोलेनोइडको भित्र मात्रै हुन्छ, बाहिर एक्जिस्ट गर्दैन। त्यसै गरी फ्री स्पेसमा नि एक्जिस्ट गर्दैन। त बी को भ्यालु कति दिएको छ यसले? 20 मिली टेस्ला दिएको छ हो। र हामीलाई यसले के सोधेको त?
Find the length of wire forming the solenoid. यो सोलेनोइड बनाउनको लागि यो टोटल लेन्थ अफ वायर कति युज भएको थियो त, त्यो क्यालकुलेट गर भन्छ। हामीलाई फाइन्ड आउट गर्नुपर्ने के हो? L dash is equals to what हो। त यो एल ड्यासको क्यालकुलेसनको लागि हामीलाई थाहा छ नि, एल ड्यास भन्नु नै के हो? सर्कमफेरेन्स अफ त्यो तार हुने भयो, 2 पाई आर हुने भयो। यदि त्यहाँ चाहिँ हामीहरूको वान नम्बर अफ टर्न्स हुन्थ्यो भनेपछि त्यो के हुन्छ? हामीहरूको 2 पाई आर हुन्छ। तर त्यहाँ हामीहरूको के भएको हुन्छ? एन नम्बर अफ टर्न्स हुन्छ, त्यो सोलेनोइडमा एउटै टर्न हुने भएन। त्यही भएर के गर्ने त? यो सर्कमफेरेन्स भन्नु नै के हुने भयो? हामीहरूको 2 पाई आरएन हुने भयो। यसलाई एउटा इक्वेसन मानौँ र हामीलाई थाहा छ म्याग्नेटिक फिल्ड के हुन्छ सोलेनोइडको केसमा। B inside is equals to के हुन्छ त? B is equals to mu naught NI हुन्छ। यो बी is equals to सोलेनोइडको केसमा के हुन्छ? B is equals to mu naught NI हुन्छ। यो स्मल एन भन्नु हामीहरूको number of turns per unit length हो, जसलाई हामीले के लेख्न पायो? Mu naught capital N into I divided by L लेख्न पायो हो। अब यो एल चाहिँ के हो त? Number of turns per unit length भन्ने बित्तिकै यो क्यापिटल एल हुने भयो हो। त के गरौँ अब? यहाँदेखि हामीले एनको भ्यालु फाइन्ड आउट गरौँ। एन is equals to के हुने भयो? क्रिस क्रस गर्दाखेरि B L divided by mu naught I आयो नि। अब यो भ्यालुलाई लगेर हामीले यो यहाँ सब्स्टिट्युट गरिदियौँ इक्वेसन फर्स्टमा। अब इक्वेसन फर्स्टमा सब्स्टिट्युट गर्दाखेरि के आयो? 2 पाई आरको भ्यालु दिएकै छ क्वेसनमा, इन्टु बी एल क्यापिटल त्यो सोलेनोइडको divided by mu naught I हुने भयो। अब यहाँ भ्यालु सब्स्टिट्युट गरिदिउँ। 2 पाई इन्टु आरको value 1.3 divide by 2 into 10 the power minus 2, बीको value दिएको छ 20 milli tesla, 10 the power minus 3 into BL भन्नाले कति भयो? 2.6 भयो। होल डिभाइडेड बाई कति छ त? म्यु not I भनेपछि 4 pi into 10 the power minus 7 into आईको value हामीलाई दिएको छ 9। र यसको चाहिँ क्यालकुलेट गरेर सोल्भ गर्दाखेरि कति आउँछ त भ्याल्यु? 187.7 meter आउँछ। यो नै हामीहरूको के हो? रिक्वायर्ड एन्सर हो। यो क्वेसनमा हामीहरूलाई के सोधेको थियो? हामीहरूलाई चाहिँ लेन्थ सोधेको हो वायरको, ताकि चाहिँ त्यो लेन्थ भएको 2.6 मिटर लम्बाइमा युज भएको जुन तार छ नि सोलेनोइड बनाउनुको लागि, त्यो तारको चाहिँ लम्बाइ सोधेको। यसका लागि हामीले के गर्यौँ? म्याग्नेटिक फिल्डको भ्यालु थाहा थियो हामीहरूलाई, कति हुन्थ्यो? म्यु नट एन नै हुन्थ्यो र यसको भ्यालु हामीलाई क्वेसनमा दिएको थियो 20 मिली टेस्ला। त हामीले त्यो फर्मुला युज गर्यो, म्यु नट एनआई भयो, एनआई बाई एल भयो हो। अब त्यो एल चाहिँ हामीलाई दिएकै छ 2.6। त हामीले चाहिँ फाइन्ड गर्नुपर्ने कुन हो त? तारको लम्बाइ हो। त L dash is equals to what गर्ने र हामीलाई थाहा छ त्यो एल ड्यास is equals के हुन्छ? 2 पाई are into N हुन्छ। एनको भ्याल्यु 1 हुन्थ्यो यदि त्यो हामीहरूको चाहिँ एउटा मात्रै त्यहाँ टर्न अफ वायर हुन्थ्यो भनेपछि। तर सोलेनोइड भनिसकेपछि त्यहाँ number of turns of wire हुने भएको हुनाले हामीले के गर्यो? एन एजुम गर्यो। त हामीले चाहिँ B is equals to mu एनआईबाट Enco value calculate गरेर त्यहाँ सब्स्टिट्युट गर्यो र सजिलै चाहिँ length of wire used in making solenoid find out गर्न सक्यौँ। यो नै के हो? 187.7 नै के हो? हामीहरूको रिक्वायर्ड एन्सर हो। अब त्यसै गरी क्वेसन नम्बर 4मा हेर त। क्वेसन नम्बर 4, ड्युटेरोन दिएको छ हामीलाई। In a cyclotron describes a circle of radius. हामीलाई चाहिँ सर्कुलर पाथको रेडियस दिएको छ, कति छ? 0.32 meter दिएको छ। Just before emerging from the ditch भन्छ। The frequency of the applied EMF 10 megahertz. एफको value हामीलाई दिएको छ कति? 10 megahertz, 10 into 10 to the power 6 hertz दिएको छ हो। त्यसै गरी अगाडि के दिएको छ, के भनेको छ त भन्दाखेरि find the magnetic flux density of the magnetic field भन्छ। हामीले बी फाइन्ड आउट गर्नुपर्ने हो। B is equals to what and the energy of the deuterons भन्छ। हामीले के फाइन्ड आउट गर्नुपर्ने? Energy E is equals to what emerging out of the cyclotron. र हामीलाई चाहिँ ब्राकेटमा दिएको छ मास अफ ड्युटेरोन, एमडीले डिनोट गर्न त्यसलाई। कति दिएको छ? 3.32 into 10 to the power minus 27 kg दिएको छ। अब यसको लागि हामीहरू के गर्छौँ त भन्दाखेरि magnetic force F magnetic is equals to के हुन्छ? एफ सेन्ट्रिपेटल। सेन्ट्रिपेटल फोर्स र म्याग्नेटिक फोर्सको के गर्ने? इक्वलाइज गर्ने। र म्याग्नेटिक फोर्स भन्नु के हो? बिइभी हो, which is equals to के हुने भयो? हामीहरूको सेन्ट्रिपेटल फोर्स भन्नु M V square by R हुने भयो। अब यसलाई सोल्भ गर्दाखेरि कति आउँछ त value? R is equals to MV by B आउँछ। यहीबाट हामीले चाहिँ बीको भ्याल्यु अब क्यालकुलेसनको लागि के गरौँ त? This implies B is equals to के भयो? एमभी बाई आरई भयो। अब यहाँ चाहिँ हामीहरूलाई भीको भ्यालु दिएको छ त? छैन नि त। त्यसको क्यालकुलेसनको लागि सुरुमा हामीहरूलाई चाहिँ के थाहा हुनुपर्छ त? फ्रिक्वेन्सीको रिलेसन थाहा हुनु पर्यो। त एफ is equals to के हुन्छ हामीहरूको? F is equals to फ्रिक्वेन्सीको BE upon 2 pi m हुन्छ। कति हुन्छ? BE upon 2 pi m हुन्छ। अब यहाँ हामीहरूले यो किन युज गर्यो त भन्दाखेरि यो इक्वेसनबाट हामीहरूलाई चाहिँ यो बी को भ्यालु आउने जस्तो लागेन। किन त भन्दाखेरि यहाँ रेडियस त नन छ, हामीहरूलाई दिएकै छ भ्यालु। ई भन्नाले अब ड्युटेरोनमा भएको चार्ज हुने भयो, एम भन्नाले यो एमडी हो ड्युटेरोनको मास, भी चाहिँ के हुने भयो? भेलोसिटी हुने भयो। बी को भ्यालु फाइन्ड आउट गर्नु पर्ने, तर त्यहाँ चाहिँ के देखियो थियो? एउटा भी चाहिँ अननोन भेरिएबल देखियो। त त्यही भएर हामीले सुरुमा फ्रिक्वेन्सीको रिलेसनबाट बी को क्यालकुलेसन गरौँ। बी is equals to के आयो त? 2 पाई एफ एम, यो मास के को हुने भयो? ड्युटेरोनको, डिभाइडेड बाई के भयो? ई भयो। अब यो चाहिँ हामीहरूको के हो? ड्युटेरोनको चार्ज। अब भ्यालु सब्स्टिट्युट गरिदिउँ, कति हुने भयो? 2 पाई इन्टु फ्रिक्वेन्सीको भ्यालु दिएको छ 10 into 10 to the power 6 into MD भन्नाले mass of deuteron 3.32 into 10 to the power minus 27 whole divided by E भन्नाले 1.6 into 10 to the power minus 19 हुन्छ। र यसलाई सोल्भ गर्दाखेरि हामीहरूको बी को भ्यालु कति आउँछ त? 1.303 टेस्ला आउँछ। यो के आएको हामीहरूको? म्याग्नेटिक फिल्ड बी को भ्यालु आएको। अब यसले फेरि के सोधेको छ हामीहरूलाई? इनर्जी सोधेको छ हो। त यो इनर्जीको क्यालकुलेसनको लागि के गरौँ हामीहरूको? अब यहाँबाट के आयो? भी आयो नि सिधै। भी is equals to के भयो? B electronic charge into radius divided by M भयो नि, बिइआर अपन एम भयो। अब यो भ्यालुलाई लगेर हामीलाई थाहा छ kinetic energy K is equals to अथवा ई is equals to के हुन्छ त? 1 by 2 MV square हुन्छ हो। अब यो मास एमडी लिने, यो भी लिने, यो जुन भ्यालु आयो, अब यसलाई सोल्भ गर्दाखेरि हामीले चाहिँ सजिलै चाहिँ त्यो भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। त्यसका लागि के गरौँ त? भ्यालु सब्स्टिट्युट गरिदिउँ सुरुमै सिधै हो। अब यहाँ हेर त, एमडी को भ्यालु दिएको छ। यो ई को क्यालकुलेसनको लागि ई भन्नाले हामीले यहाँ इनर्जी चाहिँ जुन गरेका छौँ, ई is equals to के हुन्छ? 1 by 2 m V square हुन्छ। एमडी लिने, it is equals to 1 by 2 MD V square भन्नु के हो हामीहरूको? B square E square R square divided by के भयो? एमडी लिने, जुनसुकै मास भयो भने यहाँ चाहिँ मास इन्भल्भमेन्ट ड्युटेरोनको देखाउने, एमडी स्क्वायर भयो। एउटा काटियो यता। अब यहाँ भ्यालु सब्स्टिट्युट गरौँ न। यो टू त कन्सटेन्ट भइहाल्यो। एम भन्नाले हामीहरूको एमडी तल छ भनेपछि एमडी को भ्यालु दिएको छ हामीहरूलाई। MD is equals to 3.32 into 10 the power minus 27 kg दिएको छ। त्यसै गरी बी को भ्यालु हामीले फाइन्ड आउट गरेको हो, के अरे गरिसक्यौँ। ई को भ्यालु भन्नाले 1.6 into 10 the power minus 19 लिने, आरको भ्यालु दिएकै छ। त यसको सोल्भ गर्दाखेरि कति आउँछ त क्यालकुलेटरबाट? 16.7 into 10 the power minus 13 joule आउँछ। यो नै हाम्रो के हो? रिक्वायर्ड एन्सर हो। अब त्यसै गरी क्वेसन नम्बर 5मा हेरौँ त। 5मा हामीलाई सोधेको छ, In a certain cyclotron, protons moves in a circular of radius 0.5 meter. 0.5 meter हामीलाई के दिएको छ? रेडियस दिएको छ। त्यसै गरी the magnitude of the magnetic field दिएको छ हामीलाई। बी को भ्यालु कति दिएको छ? 1.20 टेस्ला दिएको छ। What is the oscillator frequency? F is equals to what भन्छ। What is the kinetic energy of the proton in eV भन्छ। हामीले चाहिँ केई फाइन्ड आउट गर्नुपर्ने हो, त्यो नि केमा त? इन इलेक्ट्रोन भोल्टमा। त हामीलाई अरू के दिएको छ यहाँ? केही नै दिएको छैन। त हामीहरूले सिधै फर्मुला सम्झिने। एफ is equals to के हुन्छ त? BE upon 2 pi m हुन्छ हो। अब यहाँ हामीलाई त बी को भ्यालु त दिएको छ यो, त्यसै गरी ई को भ्यालु दिएको छैन, एम को भ्यालु पनि दिएको छैन, 2 पाई अलरेडी कन्स्टेन्ट। र क्वेसनमा फेरि हेरौँ, प्रोटोनको मुभमेन्ट देखाएको छ। त इलेक्ट्रोनिक के अरे प्रोटोनको चार्ज लिने, बी इन्टु के हुने भयो? 1.6 इन्टु, अब बी को भ्यालु सब्स्टिट्युट गरिदिइहालौँ। बी को भ्यालु कति दिएको छ? 1.20 into that into कति हुने भयो? 1.6 into 10 the power minus 19 हुने भयो प्रोटोनको चार्ज लिएको, डिभाइडेड बाई 2 पाई एमपी लिने, mass of proton, 2 pi into mass of proton कति हुन्छ? 1.67 into 10 the power minus 27 हुन्छ हो। अब यसलाई सोल्भ गर्दाखेरि क्यालकुलेटरबाट कति आउँछ र यसको भ्याल्यु, फ्रिक्वेन्सीको भ्याल्यु हामीहरूको 1.56 into 1.56 into 10 to the power 7 hertz आउँछ। त्यसै गरी हामीलाई दोस्रोमा सोधेको छ काइनेटिक इनर्जी। र यो काइनेटिक इनर्जीको लागि फर्मुला हेरौँ सिधै। केई is equals to के हुन्छ? Half of m भी स्क्वायर हुन्छ। मास के को लिने? प्रोटोनको मास लिने। अब यहाँ चाहिँ मास अफ प्रोटोन त हामीलाई थाहा हुनु पर्यो, 1.67 into 10 power minus 27 हुन्छ। त भीको भ्यालु हामीलाई थाहा छैन। त्यो भीको क्यालकुलेसनको लागि के सम्झिने त? Are is equals to के हुन्छ? एमभी बाई बिई हुन्छ। एम भन्नाले एमपी लिने। त यो रिलेसनबाट के आयो? V is equals to BER divided by mass of proton हुने भयो। यही भ्यालु सब्स्टिट्युट गरिदिउँ। Which is equals to के हुने भयो? 1 by 2 into mass of proton into B square, E square भन्नाले अब यहाँ हामीहरूको चाहिँ प्रोटोनको चार्ज लिने हो, into R square divided by MP, mass of प्रोटोनको whole square हुने भयो। अब यो एउटा एमपी यो काटियो। अब यहाँ चाहिँ भ्यालु सब्स्टिट्युट गरिदिउँ सिधै। बीको भ्यालु राख 1.20, ईको भ्यालु भन्नाले 1.6 into 10 power minus 19। त्यसै गरी आरको भ्यालु दिएको छ 0.5, M of P भन्नाले प्रोटोनको मास हुन्छ 1.67 into 10 power minus 27 हुन्छ। र यसलाई सोल्भ गर्दाखेरि कति आउँछ त हामीहरूको काइनेटिक इनर्जीको भ्याल्यु? हामीहरूको चाहिँ सुरुमा जुलमा आउँछ। अब यो कति आउँछ? 2 into 10 power minus 12 joule आउँछ। कति आयो? 2 into 10 the power minus 12 जुलमा आयो यो भ्याल्यु। तर हामीलाई क्वेसनले जुलमा सोधेको हो त? होइन। केमा सोधेको हो? इभीमा सोधेको हो। अब त्यसको क्यालकुलेसनको लागि के गर्ने? यो जुन जुलमा आएको भ्याल्यु छ, यसलाई हामीहरू चाहिँ प्रोटोनको चार्जले डिभाइड गरिदिन्छौँ। कति हुन्छ? 1.6 into 10 power minus 19ले डिभाइड गरिदिने। अब यो चाहिँ हामीहरूको के हुने भयो त? इभीमा कन्भर्ट हुने भयो। र यो भ्याल्यु कति आउँछ? 1.25 into 10 to the power 5 electron volt आउँछ। यो नै हामीहरूको के हो? रिक्वायर्ड एन्सर हुने भयो। अब त्यसै गरी क्वेसन नम्बर 6मा हेरौँ। क्वेसन नम्बर 6मा हामीलाई सोधेको छ, what is the value of the VH भन्छ। भी होल भोल्टेज चाहिँ सोधेको हामीलाई। VH is equals to what between two sides of the copper strip of width of 5 millimeter भन्छ। विड्थ हामीलाई, मैले त्यसलाई चाहिँ डब्लुले डिनोट गरेँ। कति दिएको छ? 5 मिलिमिटर दिएको छ हो। एउटा थिकनेस दिएको छ। मैले त्यसलाई टी, थिकनेसलाई चाहिँ टीले डिनोट गरेँ। कति दिएको छ? 3 मिलिमिटर दिएको छ हो। When downward magnetic field of the flux density 0.9 Tesla भन्छ। B को भ्यालु कति दिएको छ? 0.9 टेस्ला दिएको रहेछ। Is applied normally to the strip carrying a current of 30 ampere. I को भ्यालु कति दिएको छ? 30 एम्पियर। त VH भन्नाले के हो? हामीहरूको हल भोल्टेज हो। हल इफेक्टबाट हामीले क्यालकुलेट गरिसकेका छ। VH के हुन्छ? VI divided by NET हुन्छ हो। अब यो एन भन्नु के हो? हामीहरूको कन्सन्ट्रेसन अफ इलेक्ट्रोन भन्छ। र यो केसमा हामीहरूको क्वेसनमा नै दिएको हुनुपर्छ। र यहाँ चाहिँ इन्भल्भमेन्ट के को भएको छ हेर त। कपर स्ट्रिप छ नि त, कपरको कन्सन्ट्रेसन अफ इलेक्ट्रोन कति हुने भयो? 8.4 इन्टु एनको भ्यालु यो केसमा कपरको लिने 8.4 into 10 to the power 28 per cubic meter हुन्छ हो। यो भ्यालु हामीहरूको पेपरको अगाडिपट्टि अथवा न्युमेरिकलको त्यहाँनिर ब्राकेटमा दिएको हुन्छ एनको भ्यालु। यो के हो? हामीहरूको कन्सन्ट्रेसन अफ इलेक्ट्रोन भन्छ अथवा यसलाई चाहिँ इलेक्ट्रोन डेन्सिटी नै भन्छ। त एनको भ्यालु सब्स्टिट्युट गरिदिउँ। इको भन्नाले हामीहरूको कपरमा इलेक्ट्रोन फ्लो हुन्छ, इलेक्ट्रोनिक चार्ज लिने। कति भयो? 0.9 इन्टु आईको भ्यालु दिएको छ 30 डिभाइडेड बाई एन भन्नाले 8.4 into 10 the power 28 into 1.6 into 10 the power minus 19 into T, thickness कति दिएको छ? 3 into 10 the power minus 3 दिएको छ। र यसलाई सोल्भ गर्दाखेरि हामीहरूको हल भोल्टेजको भ्यालु कति आउँछ त? 6.68 into 10 to the power minus 7 volt आउँछ। यो नै हामीहरूको के हो? रिक्वायर्ड एन्सर हो। अब त्यसै गरी क्वेसन नम्बर 7मा हेरौँ। क्वेसन नम्बर 7मा हामीलाई के सोधेको छ हेर त। इन हल इफेक्ट एक्सपेरिमेन्ट भन्छ, a current of 3 ampere sent भन्छ। करेन्टको भ्यालु हामीलाई दिएको छ 3 ampere sent length wise through a conductor 1 centimeter wide। मैले त्यसले डब्लुले डिनोट गरेँ। 1 सेन्टिमिटर दिएको छ वाइड चाहिँ। त्यसै गरी हामीलाई लम्बाइ दिएको छ, लेन्थ कति दिएको छ? 4 सेन्टिमिटर दिएको छ हो। र थिकनेस दिएको छ T 1 micrometer, 1 into 10 power minus 6 meter हुने भयो। त produces a transfers Hall voltage of 10 microvolt भन्छ। भिएच को भ्यालु हामीलाई कति दिएको छ? 10 माइक्रोभोल्ट दिएको छ। When magnetic field of 1.5 tesla, B को भ्यालु कति दिएको छ हामीलाई? 1.5 टेस्ला दिएको छ। It passed perpendicularly through the thickness of the conductor भन्छ। सुरुमा हामीलाई सोधेको छ ड्रिफ्ट भ्यालोसिटी क्यालकुलेट गर्न, VD is equals to what। त्यसै गरी हामीलाई सेकेन्डमा सोधेको छ number density of charge carrier चाहिँ स्मल एन चाहिँ क्यालकुलेट गर्न सोधेको हो। त।
र हामीलाई थाहा छ करेन्ट is equals to के हुन्छ? भिइएनए। यो भी भन्नु हामीहरूको के हो? भिडी हुने भयो, ड्रिफ्ट भेलोसिटी। त भिडी is equals to के हुने भयो? I upon इएनए लिने। अब यहाँ चाहिँ इन्भल्भमेन्टमा लेन्थ वाइज भएको हुनाले कन्डक्टर भएको छ भनेपछि त्यो इलेक्ट्रोनिक चार्ज लिने, भ्यालु सब्स्टिट्युट गरिदिउँ। करेन्टको भ्यालु 3 एम्पियर छ, ई को भ्यालु कति हुने भयो? 1.6 into 10 power minus 19 into N को भ्याल्यु अब यहाँ दिएको छैन। एरिया क्रस सेक्सन कुन लिने त हामीहरूले? यहाँ लेन्थ चाहिँ हामीहरूलाई झुक्क्याउनलाई दिएको हो, विड्थ र थिकनेसको चाहिँ मल्टिप्लिकेसनले के दिन्छ? यहाँ एरिया दिने भयो। त अब त्यो एरिया क्यालकुलेसनको लागि के गर्ने? डब्लु बाई टी गर्ने, इन्टु डब्लु बाई टी होइन कि W into T, W into T भन्नाले विड्थ र त्यसको चाहिँ थिकनेसको मल्टिपल गर्ने। अब यहाँ हेर त हामीलाई अरू के दिएको छ। अब यो इक्वेसनमा हेर्दाखेरि के टर्म चाहिँ अननोन देखियो त? हामीले भिडीको क्यालकुलेसनको लागि एन एउटा अननोन देखियो त, त्यही भएर यसलाई 3 divided by 1.6 into 10 the power minus 19 N into W by T गर्दाखेरि कति आयो? 1 4 4 into 10 the power minus 4 आयो। अब यसलाई इक्वेसन 1 एजुम गरिदिउँ। यो भिडी हुने भयो ड्रिफ्ट भेलोसिटी। त यहाँ कुन अननोन देखियो? एन अननोन देखियो। एनको क्यालकुलेसनको लागि के गरौँ हामीहरू चाहिँ? हल भोल्टेज रिलेटेडको एउटा फर्मुला थियो हामीहरूसँग, भिएच is equals to के हुन्छ? बिआई डिभाइडेड बाई एनइटी हुन्छ। टी भन्नाले थिकनेस, एन भन्नाले कन्सन्ट्रेसन अफ इलेक्ट्रोन अथवा इलेक्ट्रोन डेन्सिटी, ई चाहिँ इलेक्ट्रोनिक चार्ज, बी चाहिँ म्याग्नेटिक फिल्ड टेस्लामा हुने भयो, आई चाहिँ के हो? करेन्ट एम्पियरमा हुने भयो। अब यहीबाट हामीले चाहिँ एनको भ्याल्यु कति आउने भयो त? BI divided by VH of के भयो? इटी भयो। अब यहीँदेखि हामीहरूको चाहिँ एनको भ्याल्यु कति आउने भयो त? There four एनको भ्याल्यु कति आयो? यहाँ भ्याल्यु सब्स्टिट्युट गरिदिउँ। बीको भ्याल्यु दिएको छ हामीलाई 1.5 टेस्ला, त्यसै गरी करेन्टको भ्याल्यु दिएको छ 3 एम्पियर, भिएच भन्नाले हल भोल्टेजको दिएको छ 10 माइक्रोभोल्ट, ई को भ्याल्यु 1.6 into 10 power minus 19 हुन्छ, टी भन्नाले थिकनेसको भ्याल्यु दिएको छ हामीलाई 1 माइक्रोमिटर दिएको छ। अब यहीबाट सोल्भ गर्दाखेरि हामीहरूको नम्बर अफ इलेक्ट्रोन अथवा number density of charge carrier कति आउँछ त? 2.8 into 10 the power 29 per meter cube आउँछ। अब यो एनको भ्याल्युलाई चाहिँ हामीहरूले भिडीको भ्याल्युमा सब्स्टिट्युट गर्ने वा थ्री बाई त्यो गर्दाखेरि कति आउँछ त हेर त। अब मैले यताको मेटाएँ। यो भिडीको क्यालकुलेसन अब त्यहाँ भ्यालु सब्स्टिट्युट गरिदिउँ। भिडी is equals to कति हुने भयो त? 3 by 1.6 into 10 the power minus 19। Enco value भर्खरै हामीले क्यालकुलेट गर्यो 2.8 into 10 the power 29 into 4 into 10 the power minus 4। र यसको सोल्भ गर्दाखेरि क्यालकुलेटबाट कति आउँछ त? ड्रिफ्ट भेलोसिटीको value 6.7 into 10 to the power minus 4 meter per second आउँछ। यो भने हाम्रो के हो? रिक्वायर्ड आन्सर हो। त्यसै गरी क्वेसन नम्बर 8 सोल्भ गरौँ। क्वेसन नम्बर 8मा हामीलाई सोधेको छ अ कपर स्ट्रिप भन्छ, थिकनेस दिएको छ कपर स्ट्रिपको, हामीहरू त्यसलाई टीले डिनोट गरौँ। कति दिएको छ त? 150 माइक्रोमिटर दिएको छ हो। Placed in a magnetic field of strength 0.65 Tesla, 0.65 Tesla perpendicular to the plane of the strip and a current of the 23 ampere, I को भ्यालु कति दिएको छ? 23 ampere is set up in the strip भन्छ। सुरुमा हामीलाई सोधेको छ क्यालकुलेट भिएच, के अरे हल भोल्टेज क्यालकुलेट भन्छ। दोस्रोमा हामीलाई सोधेको छ हल कोएफिसिएन्ट, त्यहाँ अब एचसी ले डिनोट गरौँ, बुकतिर चाहिँ आरएच ले डिनोट गरेको हुन्छ हल कोएफिसिएन्टलाई। र थर्डमा हामीलाई सोधेको छ mobility, Hall mobility mu H is equals to what। अब यसका लागि हामीहरूसँग फर्मुला छ। सुरुको त्यो भिएच को लागि हामीहरूसँग फर्मुला के छ त? भिएच is equals to के हुन्छ? बिआई अपन एनइटी हुन्छ। र यहाँ हामीले चाहिँ ब्राकेटमा एन को भ्यालु कति दिएको छ? 8.5 into 10 to the power 28 per meter cube। त्यसै गरी हामीलाई रो भन्नाले के हो? रेजिस्टिभिटीको भ्यालु दिएको छ 1.72 into 10 to the power minus 8 ohm meter दिएको छ। अब यहाँ भ्यालु सब्स्टिट्युट गरिदिउँ। बीको भ्यालु 0.65 इन्टु करेन्टको दिएको छ 23 होल डिभाइडेड बाई एनको कति छ? 8.5 into 10 to the power 28 into E भन्नाले 1.6 into 10 power minus 19 हुने भयो, इन्टु थिकनेस कति छ? 150 into 10 to the power minus 6। र यसलाई सोल्भ गर्दाखेरि हल भोल्टेज कति आउँछ त? 7.33 Into 10 to power -6 volt आउँछ। त्यसै गरी सेकेन्डमा हामीलाई के सोधेको छ? हल कोएफिसियन्ट सोधेको छ। र हामीले चाहिँ हल कोएफिसियन्ट रिलेटेड फर्मुला अलरेडी अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ। Hall coefficient HC is equals to के हुन्छ? एचसी is equals to, भोकतिर यसलाई आरएसले डिनोट गरेको हुन्छ, यसको भ्याल्यु हुन्छ वान बाई एनई हुन्छ। अब यहाँ चाहिँ हामीहरू म्याग्निच्युड मात्रै लिने भएको हुनाले माइनसलाई ख्याल गर्दैनौँ। त भ्याल्यु कति आउने भयो त? वान बाई एनको भ्याल्यु कति दिएको छ क्वेसनमा? 8.5 into 10 to power 28 into 1.6 into 10 power -19। र यसलाई सोल्भ गर्दाखेरि एचसीको भ्याल्यु कति आउँछ त? 0.735 into 10 to power -10 meter cube per coulomb। त्यसै गरी हामीलाई थर्डमा सोधेको छ mu H। Mu H is equals to हुन्छ एचसी बाई रो, यानि कि Hall coefficient divided by resistivity। र हामीलाई थाहा छ, हल कोएफिसियन्टको भ्यालु क्यालकुलेट गरिसक्यो, नत्र यसलाई हामीले वान अपन एनई भन्नाले एचसी हुने भयो, वान अपन एनई भन्नु एचसी हो, इन्टु रो गरेर नि भयो। रोको भ्यालु हामीलाई दिएकै छ, 1.72 into 10 power -8 ohm meter। त यसलाई सोल्भ गर्दाखेरि कति आउँछ त? म्यु एचको value 4.27 into 10 to the power -3 meter square per volt second। यो नै हाम्रो के हो? रिक्वायर्ड एन्सर हो। त्यसै गरी क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9 चाहिँ अलि अरू क्वेसनहरूभन्दा अलिक फरक टाइपको क्वेसन हो र यो दुई तिनचोटि सोधेको क्वेसन नै हो। क्वेसन यस प्रकार रहेको छ: What radius is needed in proton synchrotron to atom particle energy? Energy कति दिएको छ त? 15 GeV दिएको छ। Assuming that a guide field of, guide field भन्नाले यसको युनिट हेरौँ, कति दिएको छ हामीलाई? 2 weber per cubic meter दिएको छ हो, is available भन्छ। र हामीलाई चाहिँ रेस्ट मास दिएको छ प्रोटोनको, what is the के अरे रेस्ट मास र प्रोटोन दिएको छ। र हामीलाई के सोधेको? रेडियस चाहिँ सोधेको। त यो are is equals to what भयो? हामीले फाइन्ड आउट गर्नुपर्ने के हो? रेडियस हो। र हामीलाई थाहा छ, energy corresponding to rest mass कति हुन्छ त? Energy corresponding to rest mass कति हुने भयो? Is equals to M naught of, M naught भन्नाले रेस्ट मास इन्भल्भ गराउने सी स्क्वायर हुने भयो। एम not into अब सी स्क्वायर भन्नु कति हो त? 931 mega electron volt हो। अब यो मेगा इलेक्ट्रोन भोल्टलाई हामीले चाहिँ पछि गएर टोटल इनर्जी रिक्वायर्डको केसमा चाहिँ यो दिइएको इनर्जी जुन यो 15 गिगा इलेक्ट्रोन भोल्ट छ नि, त्यो र यो चाहिँ करस्पोन्डिङ जुन चाहिँ इनर्जी छ रेस्ट मासको, त्यसले चाहिँ जोड्नु पर्ने भएको हुनाले के गरौँ त? यो मेगा इलेक्ट्रोन भोल्टलाई चाहिँ गिगा इलेक्ट्रोन भोल्टमा कन्भर्ट गरौँ। त्यसका लागि के गर्ने त? 10 to the power -3ले मल्टिप्लाई गरिदिने। त्यो चाहिँ कति भयो? एम नटको भ्यालु हामीले क्वेसनले नै दिएको छ, 1.007529 दिएको छ। अब यो एमइभीलाई चाहिँ जिइभीमा कन्भर्ट गर्दाखेरि कति भयो? 0.931 आयो। अब यो होल कति आयो त? वान के अरे 0.938 giga electron volt आयो। अब यहाँ हेर त, टोटल इनर्जी रिक्वायर्ड कति रहेछ त? E is equals to M naught of C square रहेछ हो। अब त्यो टोटल इनर्जी चाहिँ हामीहरूले फाइन्ड आउट गरिसकेपछि हामीलाई क्वेसनले के दिएको छ? टोटल के अरे हामीहरूको चाहिँ रेडियस हो क्यालकुलेट गर्नुपर्ने हो। अब त्यो रेडियसको क्यालकुलेसनको लागि के गरौँ त? हामीहरूले चाहिँ यो सिन्क्रोट्रोनको केसमा are is equals to के पढाएको थियो हामीहरूले? एमभी बाई बिई पढाएको थियौँ। अब यो ई भन्नु त हामीहरूको के हो? प्रोटोनको चार्ज हुने भयो। भी भन्नाले के हुने भयो? हामीहरूको भेलोसिटी हुने भयो। अब अथवा यहाँ चाहिँ कुन लिने त? एम इन्टु सी लिने। त्यसै गरी बी भन्नाले हामीहरूको भ्यालु दिएको छ 2 weber per cubic meter। अब यो एम चाहिँ कुन एम लिने त? त यो एम को लागि के लिउँ त? The equivalent mass of proton कति हुने भयो त? Equivalent mass of proton 15.938 into 1.6 into 10 to power -27 हुन्छ। अब यो भ्याल्युलाई लगेर चाहिँ आरको भ्याल्युमा सब्स्टिट्युट गरिदिउँ, के अरे एमको भ्याल्युमा। Are is equals to कति भयो त? 15.938 into 1.6 into 10 power -27 भयो। होल डिभाइडेड बाई कति भयो त? बीको भ्याल्यु हामीलाई दिएको छ, इन्टु यो कति भयो? 3 into 10 power 8 नै भयो, सी मल्टिप्लाईमा छ। डिभाइड बाई बीको भ्याल्यु हामीलाई टू दिएको छ, into 1.6 into 10 power -19। त यसको सोल्भ गर्दाखेरि हामीहरूको रेडियसको भ्याल्यु कति आउँछ त? 17.5 के अरे 17.5 meter आउँछ। यो नै हामीहरूको के हो? रिक्वायर्ड एन्सर हो। क्वेसन नम्बर 10 चाहिँ हामीहरूको यो म्याग्नेटिजम एन्ड म्याग्नेटिक फिल्डको अन्तिम क्वेसन हो। क्वेसन नम्बर 10 यो चाहिँ हामीहरूको 78 पौषको ब्याकमा सोधेको क्वेसन हो। कतिमा? 78 पौष ब्याकको क्वेसन हो।
अस्ति भर्खरको। त क्वेसन यस प्रकार आएको छ। ड्युटेरोन अफ मास भन्नाले हामीहरूको के दिएको? हामीहरूलाई मास अफ ड्युटेरोन दिएको हो। कति दिएको छ? 3.3 into 10 to the power minus 27 kg दिएको छ। Are accelerated in a cyclotron भन्छ। If the magnetic field कति दिएको छ हामीलाई? बीको भ्याल्यु 0.5 टेस्ला दिएको छ। Find the cyclotron radius for the particle. हामीलाई चाहिँ सुरुमा के सोधेको? रेडियस फाइन्ड आउट गर भन्छ। Particle which leaves the cyclotron with kinetic energy कति दिएको छ अरे? केई चाहिँ 16 एमइभी भन्छ, 16 मेगा इलेक्ट्रोन भोल्ट। मेगालाई चाहिँ मैले कन्भर्ट गर्दाखेरि, इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्दाखेरि कति भयो? 10 टु the power 6ले मल्टिप्लाई गरेँ र इलेक्ट्रोन भोल्टले जुलमा कन्भर्ट गरौँ, 1.6 into 10 to the power minus 19ले multiply गर्दाखेरि त्यो के भयो? जुलमा कन्भर्ट हुने भयो। यो के भयो? काइनेटिक एनर्जी। हामीले क्वेसन हेर्नु दिएको छ र के सोधेको छ? रेडियस सोधेको हो। त हामीलाई थाहा छ, are is equals to के हुन्छ? एम भी बाई बिई हुन्छ हो। यो एम भन्नु कुन लिने? ड्युटेरोनको मास लिने। भी भन्नाले भेलोसिटी लिने भयो। बी चाहिँ हामीहरूको म्याग्नेटिक फिल्डको इन्टेन्सिटी, डेन्सिटी अथवा कति दिएको छ? 0.5 टेस्ला। ई भन्नाले त्यो ड्युटेरोनमा भएको चार्ज। अब यहाँ चाहिँ हामीलाई कुन टर्म चाहिँ अननोन छ त? रेडिएसनको क्यालकुलेसनको लागि भी अननोन भयो त यसलाई इक्वेसन फर्स्ट मानिदिउँ। अब यो भीको क्यालकुलेसनको लागि इको के अरे हामीहरू चाहिँ काइनेटिक एनर्जीको सहायता लियौँ। त हामीलाई थाहा छ काइनेटिक एनर्जी के हुन्छ? 1 upon 2 m MD लिने, भी स्क्वायर भयो, which is equals to 16 into 10 to power 6 into 1.6 into 10 to the power minus 19 भयो। अब यहीबाट हामीहरूको चाहिँ भीको भ्याल्यु चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। अब भीको भ्याल्यु फाइन्ड आउट गरिसकेपछि अथवा यसलाई हामीहरू सिम्पली केई नै लिउँ। भी is equals to के हुन्छ त? Root over 2 KE by mass of deuteron हुने भयो। यो केईको ठाउँमा हामीहरूले चाहिँ यो भ्यालु सब्स्टिट्युट गरिदिने हो। अब यो भ्यालुलाई लगेर यहाँ सब्स्टिट्युट गरिदिउँ। R is equals to MD by BE। भीको ठाउँमा कुन सब्स्टिट्युट गर्ने? Root over 2 KE by mass of deuteron। यहाँ भ्यालु सबैको सब्स्टिट्युट गरिदियो। ड्युटेरोनको दिएको छ 3.3 into 10 to the power minus 27 divide by बीको value दिएको छ 0.5 इन्टु हामीलाई इको value 1.6 into 10 the power minus 19 भयो, इन्टु के हुने भयो? रुट ओभर कति भयो त? टु इन्टु अब यो काइनेटिक एनर्जीको value 16 into 10 to the power 6 into 1.6 into 10 to the power minus 19 whole divided by कति छ त? एमडी भन्नाले 3.3 into 10 to the power minus 27 हो। र यसलाई सोल्भ गर्दाखेरि हामीहरूको रेडियसको भ्याल्यु कति हुन आउँछ त? 1.64 मिटर हुन्छ। यो त थियो हामीहरूको सुरुको क्वेसन। एमा सोधेको थियो, रेडियस क्यालकुलेट गर भनेको थियो। हामीलाई थाहा थियो फर्मुला, रेडियसको भ्याल्यु के हुन्छ, के अरे फर्मुला के थियो? R is equals to MV by BE थियो। मास कुन लिने? ड्युटेरोन लिने। अब त्यहाँ चाहिँ भी अननोन भएको हुनाले हामीले kinetic energy equals 1 upon 2 MV स्क्वायरबाट भीको भ्याल्यु फाइन्ड आउट गऱ्यौँ र त्यो भीको भ्यालुलाई त्यही इक्वेसनमा राख्यौँ र सजिलै चाहिँ हामीले रेडियस फाइन्ड आउट गऱ्यौँ। र यसले चाहिँ सेकेन्डमा हामीलाई के सोधेको छ बीमा? How many times does the deuteron cross between Ds if potential difference भन्नाले हामीहरूको पोटेन्सियल डिफरेन्स भन्नु के हो? भोल्टेज हो। भी कति दिएको रहेछ त? 50 किलो भोल्ट दिएको छ। 50 into 10 to power 3 volt दिएको छ। र हामीलाई के सोधेको यसले? How many times भन्ने बित्तिकै नम्बर सोधेको र त्यसलाई मैले क्यापिटल एनले डिनोट गरेँ। N is equals to what हो? Number of times, how many times भन्छ। ड्युटेरोनले चाहिँ त्यो दुईटा के अरे डिजलाई चाहिँ कति टाइम क्रस गर्यो त? अब यसका लागि हामीहरूसँग एउटा रिलेसन छ। के छ त? Kinetic energy is equals to के हुन्छ? N times of potential energy हुन्छ हो। र काइनेटिक एनर्जी हामीले फाइन्ड आउट गरिसकेका छौँ। पोटेन्सियल इनर्जी भन्नु के हो अथवा यो के भयो? Kinetic energy is equals to N times of potential energy is equals to भन्नु ई इन्टु भी हुने भयो हो। ई भन्नाले कुन लिने त? चार्ज लिने। के को? ड्युटेरोनमा भएको। काइनेटिक एनर्जीको भ्याल्यु थाहा छ। अथवा यसलाई के लिउँ त? N is equals to KE by EV गरिदिउँ। केईको भ्याल्यु सब्स्टिट्युट गरौँ। कति छ? 16 into 10 to the power 6 into 1.6 into 10 to the power minus 19 भयो, होल डिभाइड बाई ई भन्नाले 1.6 into 10 to the power minus 19 into भोल्टेजको value हामीलाई दिएको छ 50 into 10 to the power 3 दिएको छ, 50 into 10 to the power 3। र यसको सोल्भ गर्दाखेरि number of times, how many times सोधेको थियो त नम्बर कति आउँछ त? यो एनको भ्याल्यु 320 आउँछ। यो नै हामीहरूको के हो? रिक्वायर्ड एन्सर हो।
सुरुमा हामीलाई सोधेको थियो रेडियस फाइन्ड आउट गर्न। R is equals to MV by B लगायौँ। भीको क्यालकुलेसनको लागि 1 upon 2 MV स्क्वायरबाट हामीले सजिलै भी क्यालकुलेट गऱ्यौँ र पछि गएर हामीलाई थाहा छ काइनेटिक एनर्जी is equals to के हुन्छ? एन टाइम्स ड्युटेरोनलाई चाहिँ कतिचोटि डीलाई क्रस गर्यो त्यो लिने, N times into potential energy लिने। र हामीलाई थाहा छ पोटेन्सियल एनर्जी is equals to के हुन्छ? इलेक्ट्रोन भोल्ट हो, इभी हो। ई भन्नाले 1.6 into power minus 19 अथवा यहाँ चाहिँ अब ड्युटेरोनको चार्ज लिने हो। त्यो भी भन्नाले हामीलाई दिएको थियो 50मा, के दिएको थियो? 50 किलो भोल्ट दिएको थियो। त यसरी हामीलाई चाहिँ एन चाहिँ 320 निकाल्न सफल भयो। यो चाहिँ हामीहरूको 78 पौषको ब्याकमा सोधेको क्वेसन हो। र यो सँगै हामीहरू चाहिँ आइजम अथवा म्याग्नेटिक फिल्ड एन्ड म्याग्नेटिक डेन्सिटीको चाहिँ न्युमेरिकलको अन्त्यतिर आइपुग्यौँ। तपाईँहरूको बाँकी पल शुभ बितोस्। धन्यवाद।